बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा चालु बजेटको करिब 86% रकम मात्र खर्च हुने सरकारको संशोधित अनुमान, अर्थमन्त्री भन्छन्।
आगामी दिनमा अघिल्लो 6 महिनाको अवधिको कार्य सम्पादनको स्तरको आधारमा सुधार गर्नको निमित्त यसले मार्गदर्शन गर्छ।
भ्रष्टाचार सम्बन्धी सूचकाङ्कमा नेपालको स्थान पोहोरको जस्तै रहनुको अर्थ के हो?
देशमा खर्चका रकमहरू बढ्दै जाने, भ्रष्टाचारको अवस्था सुधार नहुने भनेको मतलब नोक्सान डबल हुँदै जानु हो नि त।
ट्रान्सपरेन्सी इन्टरनेसनलका नेपाल प्रमुखसँगको कुराकानी र सिडनीमा भएको हिंसात्मक झडपबारे अस्ट्रेलियाको प्रहरीद्वारा आफ्नो कारवाहीको बचाउ। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। क्युबाले उसको देशमा आउने अन्तर्राष्ट्रिय वायु सेवाहरूलाई हवाई इन्धन उपलब्ध गराउन नसक्ने चेतावनी दिएको छ। अमेरिकाले उक्त कम्युनिस्ट शासित देशको इन्धन आपूर्तिमा कडी कडाउ गरेपछि त्यहाँ उत्पन्न भइरहेको इन्धन सङ्कटको यो ताजा उदाहरण हो। ट्रम्प प्रशासनले हवानालाई तेल दिने जुनसुकै देशमाथि ट्यारिफ लगाइदिने धम्की दिएर एक किसिमले त्यहाँ तेल आपूर्तिमा नाकाबन्दी लगाइदिएको छ। हवाई इन्धनको अभावले क्युबाको पर्यटन प्रभावित हुने ठानिएको छ। विदेशी मुद्रा कमाउन रेमिट्यान्सपछि पर्यटन नै क्युबाको मुख्य स्रोत हो। अस्ट्रेलियामा इजरायलका राष्ट्रपतिको भ्रमणका क्रममा भएको विरोध प्रदर्शनप्रति त्यहाँको प्रहरीले जनाएको प्रतिक्रियाको विरोधमा सिडनी सहरमा फेरि सयौं प्रदर्शनकारी भेला भए। सोमबार त्यहाँ प्यालेस्टाइन एक्सन ग्रुप नामक समूहले आयोजना गरेको भेलामा भएको घटनामा करिब 30 जनालाई पक्राउ गरिएको थियो भने 10 प्रहरी अधिकारीमाथि आक्रमण भएको थियो। र्यालीमा उपस्थितहरूमाथि प्रहरीले हस्तक्षेप र कुटपिट गरेको भिडियो सार्वजनिक भएका छन्, तर प्रहरीले आफूहरूले निकै संयम अपनाएको बताएको छ। विरोध स्थलमा पुगेकी एकजना अस्ट्रेलियाली राजनीतिज्ञ अबिगेल बोएड भन्छिन्,
This is not a football match. It doesn't need to be either or.
यो कुनै फुटबल प्रतियोगिता होइन जसमा तपाईँ कुनै एउटा पक्षको समर्थनमा हुनुपर्होस्।
You can feel compassion for people in also feel compassion for innocent.
गाजाका मानिसहरूप्रति करुणा अनुभूति गर्नेले अचेल आफूलाई निशानामा पारिएको ठान्ने अस्ट्रेलियाका यहुदी समुदायप्रति पनि करुणा अनुभूति गर्न सक्छ, एकजना अस्ट्रेलियाली राजनीतिज्ञ अबिगेल बोएडको भनाई। भ्रष्टाचारबारे अनुगमन गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको छ, उसको ताजा वार्षिक प्रतिवेदनमा संयुक्त राज्य अमेरिका तथा युके हालसम्मकै न्यून बिन्दुमा खस्किएका छन्। सार्वजनिक क्षेत्रमा भ्रष्टाचारको स्तरको अनुभूतिका आधारमा उसले देशहरूलाई सूचीकृत गर्छ। बर्लिनमा रहेको उक्त संगठनका अनुसार उसको करप्सन पर्सेप्सन इन्डेक्समा अमेरिकाले 100 पूर्णाङ्क मध्ये केवल 64 हासिल गरेको छ। त्यहाँ न्यायिक स्वतन्त्रतामा प्रश्न उठेको उसले भनेको छ। युकेमा राजनीतिक चन्दा धेरै हुन थालेको उसले भनेको छ। विश्वभरि पनि भ्रष्टाचार झन बढिरहेको उसले चेतावनी दिएको छ। उसको सूचकाङ्कमा सबभन्दा कम भ्रष्टाचार भएको मुलुकमा डेनमार्क रहेको छ भने सबभन्दा धेरै भ्रष्टाचार भएका मुलुकमा सोमालिया र दक्षिण सुडान रहेका छन्। गाजामा खटाउने भनिएको बहुराष्ट्रिय शान्ति स्थापना फौजमा आफूले 8000 सैनिक उपलब्ध गराउने इन्डोनेसियाले पुष्टि गरेको छ, तर अहिलेसम्म परिचालनका क्षेत्र वा अन्य सेवा शर्तमा सहमति भइ नसकेको त्यहाँका राष्ट्रपतिका प्रवक्ताले बताएका छन्। र अमेरिकामा चलिरहेको एउटा मुद्दाका दौरान एक वकिलले मेटा तथा गुगल जस्ता विशाल प्रविधि कम्पनीहरूलाई बालबालिकाको दिमागमा कुलत लगाउने इन्जिनियरिङ कार्य गरेको आरोप लगाएका छन्। बाल्यकालमा सामाजिक सञ्जालको लत लागेका कारण आफूलाई गम्भीर मानसिक हानि पुगेको दावी गर्ने महिलाको प्रतिनिधित्व गर्दै वकिल मार्क लार्नीले सो आरोप लगाएका हुन्। आफूमा डिप्रेसन तथा आत्महत्याका सोच प्रेरित हुनुमा ती कम्पनीहरू जिम्मेवार रहेको उक्त महिलाको जिकिर छ। तर मेटाका वकिलले चाहिँ सो महिलाको समस्या उनको पारिवारिक तनाव जस्ता अन्य कारणले उत्पन्न भएको भनेका छन्। आफ्ना उत्पादनले जानाजान बालबालिकालाई हानि गरेको आरोपलाई ती कम्पनीहरूले अस्वीकार गरेका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। सरकारले अर्धवार्षिक समीक्षामार्फत चालु आर्थिक वर्षको बजेट खर्च अनुमान संशोधन गरेको छ। चालु आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब रुपियाँ बजेट विनियोजन गरिएकोमा अर्थमन्त्री रामेश्वर खनालले 16 खर्ब 88 अर्ब रुपियाँ बराबरको बजेट कार्यान्वयन हुने अनुमान सार्वजनिक गरेका हुन्। अन्तरिम सरकारले विष्णु पौडेलद्वारा प्रस्तुत बजेटको लगभग 86% रकम मात्र खर्च हुने अनुमान गरेको हो। विनियोजित रकममध्ये पुस मसान्तसम्म 6 खर्ब 90 अर्ब रुपियाँ खर्च भइसकेको अर्थ मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। अर्थमन्त्री खनालले चालु आर्थिक वर्षको बजेट सही मूल्याङ्कन र विश्लेषणमा आधारित रहेको नपाइएको बीबीसीसँग बताए। कतिपय अवस्थामा राष्ट्रिय प्राथमिकताभन्दा बाहिर गएर विनियोजन गरेको पाइएको र त्यसले गर्दा पनि पुँजीगत खर्चको कार्य सम्पादन सन्तोषजनक हुन नसकेको देखिएको उनले बताए। यद्यपि अर्धवार्षिक समीक्षाले पारित भएको ऐनको स्वरूपलाई भने परिवर्तन नगर्ने, तर अहिलेसम्मको कार्य सम्पादनका आधारमा सुधार गर्न मद्दत भने गर्ने खनालले बताए।
अब यो बाँकी आगामी दिनमा अब करिब करिब 5 महिना 2 दिन बाँकी छ। यो अवधिमा अघिल्लो 6 महिनाको अवधिको कार्य सम्पादनको स्तरको आधारमा सुधार गर्नको निमित्त यसले मार्गदर्शन गर्छ।
तर चुनाव सहितका कार्यक्रमहरू भएकाले यो आर्थिक वर्षमा धेरै सुधारको सम्भावना भने आफूले नदेखेको खनालले बताए।
नयाँ सरकार नबनेसम्म सरकारी संयन्त्रहरू त्यति क्रियाशील चाहिँ हुँदैन। त्यसले गर्दा यो आर्थिक वर्षमा मध्यावधि मूल्याङ्कनबाट देखिएको सङ्केतको आधारमा गर्नुपर्ने सुधार चाहिँ पुरै कार्यान्वयन गर्न नसकिएला, तर यसले आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्नको निमित्त सहयोग चाहिँ गर्छ। यसै आधारमा हामीले आगामी आर्थिक वर्षको बजेटको सिलिङ, राजस्वको अनुमान र खर्च गर्ने सामर्थ्यको आधारमा खर्चको अनुमान गर्नको निमित्त अब फागुनमा तयारी चाहिँ गर्छौँ।
अर्थमन्त्री खनालले खर्चको आवश्यकता र स्रोत उपलब्धता बीच सन्तुलन मिलाउन खर्चको पुनः प्राथमिकीकरण आवश्यक देखिएको पनि बताए। चालु आर्थिक वर्षका बाँकी 6 महिनामा चालु खर्चतर्फ चुनावका लागि स्रोत व्यवस्थापन, स्वास्थ्य बीमा, सामाजिक सुरक्षा लगायतका क्षेत्रमा थप बजेट व्यवस्था गर्ने विषयलाई प्राथमिकता दिइने अर्थ मन्त्रालयले जनाएको छ। त्यस्तै पुँजीगत खर्चतर्फ भदौको आन्दोलनका क्रममा भएका भौतिक क्षतिको पुनर्निर्माणका लागि स्रोत व्यवस्थापन गर्ने सहितका विषयलाई प्राथमिकतामा राखिएको छ। अब अर्को विषय। आज सार्वजनिक भएको एउटा अन्तर्राष्ट्रिय प्रतिवेदनले नेपालले भ्रष्टाचार नियन्त्रणमा उल्लेखनीय प्रगति गर्न नसकेको देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको करप्सन पर्सेप्सन इन्डेक्स CPI 2025 का अनुसार नेपालले गत वर्ष झैं यस वर्ष पनि 34 अङ्क प्राप्त गरेको छ। सूचकाङ्कमा 0 अङ्कले अत्यधिक भ्रष्ट र 100 अङ्कले अत्यधिक पारदर्शी देशलाई जनाउँछ। यस वर्षको सूचीमा डेनमार्क शीर्ष स्थानमा रहँदा साउथ सुडान र सोमालिया पुछारमा परेका छन्। दक्षिण एसियाली मुलुकमध्ये भुटानले सबैभन्दा बढी 71 अङ्क प्राप्त गरेको छ। नेपाल भने पछिल्ला 10 वर्षदेखि निरन्तर 35 भन्दा कम अङ्कमै सीमित रहँदै आएको छ। यसै सन्दर्भमा हामीले ट्रान्सपरेन्सी इन्टरनेसनलका नेपाल प्रमुख मदन कृष्ण शर्मालाई भ्रष्टाचार सम्बन्धी सूचकाङ्कमा नेपालको स्थान पोहोरको जस्तै रहनुको अर्थ के हो भनेर सोधेका छौँ।
सरकार हाँक्नेहरू र हाम्रा नेताहरू, हाम्रा ब्युरोक्रेट्सहरू, यी सबैले चाहिँ हामी भ्रष्टाचारलाई शून्य सहनशीलता भनेर जति नारा दिए पनि यो उस्तै रहनु भनेको के हो त भन्दा यो त ह्रासोन्मुख हो नि त। किनभने देशको अवस्था, देशमा खर्च गर्ने खर्चका रकमहरू, ऋणहरू, बजेटहरू सबै बढ्दै जाने अनि हाम्रो भ्रष्टाचारको अवस्था त्यसमा सुधार नहुने भनेको मतलब नोक्सान डबल हुँदै जानु हो नि त। त्यसकारणले समग्र रूपमा भन्नु पर्दाखेरि सुशासनमा कुनै पनि प्रकारको सुधार आएको देखिँदैन।
यहाँनिर भ्रष्टाचार नियन्त्रणका धेरै कुरा गरियो, नेताहरूले पनि भने, राजनैतिक दलको प्रतिबद्धता पनि देखिन्छ, भलै व्यवहारमा त्यसको धेरै ठुलो खाडल छ भनेर आलोचना पनि हुने गर्छ। तपाईँको हिसाबले यो सूचकाङ्कमा सुधार नआउनुमा देखिएका मुख्य बाधाहरू चाहिँ के के हुन्?
मुख्य बाधा भनेको जवाफदेहितामा कमी हो। राष्ट्रप्रति र जनताप्रतिको इमान्दारिता राजनीतिमा देखिएन। राजनीतिमा नदेखिएपछि हाम्रो जस्तो लोकतान्त्रिक प्रजातान्त्रिक मुलुकमा सत्ता र शक्तिको स्रोत भनेकै राजनीति हो। अब जबकि राजनीतिमा नै त्यो शुद्धता नदेखिएको कारणले, नैतिकताका कुराहरू नदेखिएको कारणले नै यो भ्रष्टाचार नियन्त्रण हुन नसकेको हो। राजनीतिक घोषणापत्रहरूमा के कुरा लेखिएका हुन्छन् अनि सरकारमा गएर कोअलिसन गरेर एक अर्कासित गठबन्धन गरेर ती सबै कुरालाई पन्छाएर आफ्नो भागबण्डामा सत्ता र नियुक्तिदेखि लिएर प्रोजेक्टहरूदेखि लिएर सम्पूर्ण चिजहरू भागबण्डामा हुने जुन प्रचलन भयो, त्यसले गर्दाखेरि यसको मूल स्रोत भनेकै राजनीति जस्तो देखिन थालेको छ अहिले।
यहीँनिर यो गएको एक वर्षको भिन्नता भनेको नेपालमा नवयुवाहरूको आन्दोलन भयो र राजनीतिक भ्रष्टाचारको विरोध त्यसको मूल कारण मध्येको थियो। त्यसले राजनीतिक कर्मीहरूलाई के पाठ सिकाएको जस्तो तपाईँलाई लाग्छ, अथवा त्यसको सकारात्मक प्रभाव आउँदो सूचकाङ्कमा प्रतिबिम्बित भएको देख्न सकिने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
यदि अब पनि निर्वाचनमा जाँदाखेरि अथवा निर्वाचन पश्चात जुन सरकार बन्छ त्यो सरकार पनि भागबण्डाको आधारमा सरकार बन्ने भयो भने अहिले जुन हाम्रा राजनीतिक दल र नेताहरूले के बोलिरहनु भएको छ, म के गर्छु भनिरहनु भएको छ, त्यो कुराहरूमा उहाँहरू अडिग रहेर आफ्ना वचन, आफ्ना घोषणापत्र, आफ्ना सिद्धान्त सबै बिर्सेर त्यो आइडियोलोजीलाई साइड लगाएर भागबण्डामा जाने जुन चलन गरियो र यो चलन यदि कायम रह्यो भने सुधार होला जस्तो आशा गर्न सकिँदैन। तर यो प्रचलनलाई होइन, राजनीतिको आइडियोलोजीमा बसेर इमान्दारिताका साथ काम गर्ने र अहिले जुन कुराहरू भनेर भोट मागिँदैछ त्यसैको साथमा जाने हो भने सुधार अवश्य पनि आउँछ।
यो चाहिँ छोटो समयमै त्यसो हुन सक्ला भन्ने अपेक्षा गर्न सकिन्छ?
राजनीतिले हाम्रो यति धेरै जडा गाडेको छ, जता पनि राजनीति राजनीति राजनीति। कुनै पनि मुलुकमा यस्तो चाहिँ हुँदैन कि कुनै पनि कार्यालयमा तल्लो तहको कर्मचारीदेखि माथिल्लो तहको कर्मचारीसम्म कुनै न कुनै प्रकारको राजनीतिमा प्रत्यक्ष रूपमा आबद्ध भएको देखिन्छ। भोट हाल्दाखेरि आफ्नो ठाउँमा छ, आफ्नो मत दिनुपर्दछ, तर यहाँ त राजनीतिक दलगत यस्तो विभाजन भएको छ र दलगत विभाजन भएपछिको समस्या के हुन्छ भनेदेखि आफ्नो दलबाट जेसुकै भएको छ भने त्यसलाई बचाउनु पर्ने, त्यसलाई जोगाउनु पर्ने, आफ्नो दलको आफ्नो समूहको पक्ष पोषण गर्नुपर्ने, यो कारणले भ्रष्टाचार बढ्ने हो नि त।
हो, त्यहीँनिर अघि तपाईँले जुन यो नैतिकता, जवाफदेहिता आदिको कुरा गर्नुभयो नि, सँगसँगै यसमा चाहिँ यो कारवाहीको पक्षमा चाहिँ हाम्रो स्थिति कहाँनिर पाउनुहुन्छ तपाईँ?
कारवाहीको कमीले नै यो समस्या आएको त हो नि। र ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा पनि स्पष्ट भनेको छ, एउटा मूल कारण त के हो भनेदेखि यो कानुनी राज्यलाई नै र कानुन अनुसार कारवाही नगर्नको कारणले यो भएको छ। राजनीतिक प्रतिबद्धता जुन प्रकारले निर्वाचनमा गइएको हुन्छ त्यो अनुसारकै काम भएन भने फेरि पनि यो कानुन अनुसार चाहिँ कारवाही नहुने, आफ्नोलाई जोगाउने, अर्कालाई पायो भने दुःख दिने, यो चाहिँ परिपाटी कायम हुन सक्दछ, जुन चाहिँ भ्रष्टाचारको लागि एकदमै मलजल हुन्छ अथवा सुशासन हुन सक्दैन र हाम्रो स्थिति सुधार हुँदैन।
उनी थिए ट्रान्सपरेन्सी इन्टरनेसनलका नेपाल प्रमुख मदन कृष्ण शर्मा। अब एउटा विषय संक्षेपमा। रामेछापको मन्थली नजिकै तामाकोशी नदीमा मंगलबार बिहान भएको बस दुर्घटनामा कम्तीमा 12 जनाको मृत्यु भएको त्यहाँका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले बीबीसीलाई बताएका छन्। काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको अरनीको यातायातको यात्रुवाहक बस बिहान 11 बजेतिर सडकबाट तामाकोशी नदीमा खसेको थियो। थापाका अनुसार दुर्घटनामा 8 जना घाइते भएका छन्। तीमध्ये 7 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। बसमा कति यात्रु सवार थिए भन्ने खुल्न सकेको छैन। आज अबेरसम्म पनि खोजी कार्य जारी रहेको र बस चालकलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली राष्ट्रपतिको भ्रमणको विरोधमा उत्रिएका प्रदर्शनकारीहरूसँग भएको हिंसात्मक झडपपछि अस्ट्रेलियाको प्रहरीले आफ्नो कारवाहीको बचाउ गरेको छ। गत डिसेम्बरमा बोन्डाई बीचमा यहुदीहरूको एउटा समारोहमा घातक हमला भएपछि अस्ट्रेलियाको सरकारले इजरायलका राष्ट्रपति आइज्याक हर्जोगलाई भ्रमणको निम्तो दिएको थियो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
सोमबार सिडनी सहरमा प्यालेस्टिन एक्सन ग्रुप नामक समूहले आयोजना गरेको भेलामा भएको घटनामा करिब 30 जनालाई पक्राउ गरिएको थियो भने 10 जना प्रहरी अधिकारीमाथि आक्रमण भएको थियो। मंगलबार त्यहाँको प्रहरीले जनाएको प्रतिक्रियाको विरोधमा सिडनी सहरमा फेरि सयौं प्रदर्शनकारी भेला भए। सोमबार र्यालीमा उपस्थितहरूमाथि प्रहरीले हस्तक्षेप र कुटपिट गरेको भिडियो सार्वजनिक भएका छन्, तर प्रहरीले आफूहरूले निकै संयम अपनाएको बताएको छ। न्यू साउथ वेल्स राज्यका प्रहरी कमिश्नर माल लान्यनले प्रहरी अधिकारीहरूले गजबको संयम प्रदर्शन गरेको र उनीहरूले आवश्यक कर्तव्य पालना गरेको बताए। यसअघि प्रहरीलाई प्रदर्शन नियन्त्रणका लागि दिइएको थप अधिकार उल्ट्याउन प्रदर्शनकारीहरूले गरेको अदालती प्रयास विफल भएको थियो। गत डिसेम्बरमा बोन्डाई बीचमा यहुदीहरूको एक समारोहमा घातक हमला हुँदा 15 जनाको ज्यान गएको थियो। उक्त समुदायलाई त्यो दुखद घटनाबाट तङ्ग्रन मद्दत पुग्छ भनेर अस्ट्रेलियाको सरकारले इजरायलका राष्ट्रपति आइज्याक हर्जोगलाई भ्रमणको निम्तो दिएको थियो। प्यालेस्टिनी समर्थक समूहहरूले चाहिँ निम्तोको विरोध गरेका थिए। प्रधानमन्त्री एन्थनी अल्बानेजीले प्रदर्शनका क्रममा देखिएका दृश्यबाट आफू पीडित भएको भनेका छन्, तर उनले हर्जोगलाई गरिएको निम्तोको बचाउ गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।